गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी क्लास 11 को चाहिँ सोसल सब्जेक्ट अर्थात् सामाजिक विषयको चाहिँ मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। अब चाहिँ हामी मोडल क्वेसन सुरु गरौँ। हामीलाई ग्रुप एमा चाहिँ पहिलो क्वेसन सोधेको छ। ग्रुप एमा चाहिँ जम्मा 11वटा क्वेसन आउँछ है, अति छोटो उत्तरहरू। त्यसमा तिमीहरूले चाहिँ एक वाक्यमा वा के गर्नु पर्छ भन्दा यहाँ यस्तो एक वाक्यमा सोध्छ कुनै कुनै चाहिँ हामीले यसको एउटा एउटा कुरो मात्रै लेख्नु पर्ने हुन्छ। जुन एक मार्क्स क्वेसन हुन्छ त्यो चाहिँ एक हात लेखेको हुन्छ, धेरै लेख्नु पर्दैन। एक नम्बर हात क्वेसन चाहिँ। अब एक नम्बर क्वेसन हेरौँ। यहाँ सबभन्दा पहिले के दिएको छ हामीलाई, एक नम्बरमा के भनेको छ भन्दा सामाजिक अध्ययन विषय किन आवश्यक छ एक वाक्यमा लेख्नुहोस् भनेको छ। यस्तो एक वाक्यमा लेख्ने उत्तरहरू चाहिँ हामीलाई चाहिँ के सोध्छ भन्दा ग्रुप एमा सोध्छ है। अब हेर यो किन आवश्यक छ भनेर मैले लेखेको छु। सामाजिक अध्ययन विषयले चाहिँ आफ्नो देशका बालबालिकाहरूलाई असल, सक्षम, सृजनशील र देशप्रेमी नागरिकको रूपमा तयार पार्छ, त्यसैले यो आवश्यक छ भनेर चाहिँ लेख्न सकिन्छ। एक नम्बरको भइसकेको छ हाम्रो, यो चाहिँ ग्रुप ए को थियो एक नम्बर है। अब दुई नम्बरमा हेर, दुई नम्बरमा हामीलाई के दिएको छ भन्दा च्याप्टर 2बाट दिएको एकाइ दुईबाट दिएको छ है। तिमीहरूले के बुझ्नु पर्छ भन्दा एउटा एकाइबाट एउटा क्वेसन आउँछ, 11वटा एकाइबाट एउटा क्वेसन आउँछ है। अब दुई नम्बरमा हेर, डिजिटल साक्षरता भनेको के हो भनेर भनेको छ। अब डिजिटल साक्षरता भनेको के हो त भन्दा सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी कुनै पनि सूचना प्राप्त गर्ने, मूल्याङ्कन गर्ने, सिर्जना गर्ने र सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भनिन्छ भनेर लेख्न सकिन्छ। डिजिटल साक्षरता भनेको चाहिँ जस्तै अब मोबाइलहरू चलाउन सक्ने होइन, मेसेजहरू लेख्न सक्ने, खबरहरू पढ्न सक्ने, त्यस्तो चाहिँ डिजिटल साक्षरता हो जस्तो तिमीहरू छौ है। अब तिन नम्बरमा हेर, निर्णय भनेको के हो भनेर सोधेको छ। निर्णय भनेको चाहिँ कुनै काम गर्नु पूर्व त्यो काम गर्ने वा नगर्ने भन्ने ध्यानपूर्वक, विचारपूर्वक, ध्यानपूर्वक गरिएको निष्कर्ष नै निर्णय हो भनेर लेख्न सकिन्छ। निर्णयहरू तिमीले गर्छौ, त्यस्तो खालको एउटा निर्णयको लागि चाहिँ हामीले परिभाषा गर्नुपर्ने थियो, त्यो पनि मैले तिन नम्बरमा लेखिदिइसकेको छु। अब चार नम्बरमा हेर, नेपालमा हालसम्म कतिवटा संविधान जारी भएको छ भनेर सोधेको छ। यो चाहिँ 7वटा संविधान जारी भएको छ, त उसको नाम लेख्नु पर्दैन, त कतिवटा जारी भएको छ त्यति मात्रै लेख्ने हो है। चार नम्बर नै भयो। अब पाँच नम्बरमा हेर, पाँच नम्बर हामीलाई के दिएको छ भन्दा एसियाको घाँसे मैदानलाई के भनिन्छ भनेर सोधेको छ। हामीलाई टेनमा नै पढेकै हो, सबैलाई आउँछ होला। स्टेप्स चाहिँ भनिन्छ यसलाई। एसिया, युरोप होइन, दक्षिण अमेरिका जस्तो भनेर सोधिरहेको हुन्छ। त्यसमा अलिकति तिमीहरूले हेरेर जानुपर्ने भयो किताबको। अब छ नम्बरमा हेर, नेपालमा गणतन्त्रको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। अब हामीलाई स्थापना डेट सोधेको छ, त्यो भनेको चाहिँ गणतन्त्र दिवस चाहिँ हामीले जेठ 15 गते मनाउँछौँ, सबैलाई थाहा छ होला। तर मिति चाहिँ फुल मिति चाहिँ के हुन्छ त भन्दा विक्रम सम्वत 2065 साल जेठ 15 गते चाहिँ नेपालमा गणतन्त्रको स्थापना भएको थियो भनेर लेख्न सकिन्छ। 6 नम्बर पनि भयो। अब हेर, हामीलाई 7 नम्बरमा के दिएको छ भन्दा नेपालमा राष्ट्रपति पदमा उम्मेदवार हुन पाउने न्यूनतम उमेर चाहिँ कति हो भनेर सोधेको छ। त्यो चाहिँ कति हुन्छ त भन्दा तिमी चाहिँ एउटा राष्ट्रपति बन्न, नेपालको राष्ट्रपति बन्न कति वर्षको उमेर भएको चाहिन्छ भनेर सोधेको हो। त्यो भनेको चाहिँ 45 वर्ष हो, न्यूनतम चाहिँ 45 वर्ष पुगेको हुनु पर्यो हामी। त्यस्तै अब 8 नम्बरमा हेर, जनसङ्ख्या र विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो भनेर सोधेको छ। यो चाहिँ हाम्रो जनसङ्ख्या एकाइबाट आएको हो। अब यो चाहिँ यो सम्बन्धी चाहिँ हाम्रो सम्मेलन चाहिँ सन् 1994मा इजिप्टको राजधानी कायरोमा भएको थियो। 8 नम्बर नै भयो हाम्रो। अब हेर 9 नम्बरमा हामीलाई के दिएको छ त भन्दा गैर कर आय भनेको के हो भनेर दिएको छ। गैर कर आय भनेको चाहिँ सरकारले राजस्व सङ्कलनका लागि अन्य स्रोत र साधनको उपयोग गर्छ र यस स्रोतबाट प्राप्त आयलाई गैर कर आय भनिन्छ भनेर लेख्न सकिन्छ। अब आय भनेको के हो भने सोध्न सक्छ, कर भनेको के हो भनेर सोध्न सक्छ, त्यस्तो गरेर सोध्छ है। अब 9 नम्बरको भएको छ। 10 नम्बरमा हेर, अब आश्रित जनसङ्ख्या भन्नाले कुन उमेरको जनसङ्ख्यालाई बुझिन्छ भनेर भनेको छ। आश्रित जनसङ्ख्या भनेको चाहिँ हाम्रो 15 वर्ष मुनिका जुन बालबालिकाहरू हुन्छन् र 60 वर्षभन्दा माथिका जुन उमेरका मानिसहरू हुन्छन् त्यस्तोलाई चाहिँ आश्रित जनसङ्ख्या भनिन्छ भनेर 10 नम्बरको उत्तर नै लेखिसकेका छौँ हामीले। अब 11 नम्बरमा हेर, यो चाहिँ लास्ट क्वेसन हो यो ग्रुपको। 11 नम्बरमा चाहिँ हामीलाई के दिएको छ भन्दा विप्रेषण रकम भनेको के हो भनेर सोधेको छ। विप्रेषण रकम भनेको तिमीलाई थाहा छ होला। अब हामीलाई चाहिँ यहाँ विप्रेषण भनेर दिएको छ। कुनै कुनै चाहिँ यतापट्टि इङ्ग्लिसमा नै what is remittance भनेर सोधिनु सक्छ, तर विप्रेषण भनेको चाहिँ रेमिट्यान्स हो, त्यसो थाहा पाउनु पर्यो हामीले, कसैलाई थाहा नहुनु सक्छ है। अब हाम्रो विप्रेषण रकम भनेको चाहिँ के हो भन्दा विदेशबाट काम गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो आम्दानीबाट कमाएको पैसा आफ्नो परिवारजन वा आफन्तलाई आफ्नो देशमा पठाएको रकमलाई चाहिँ जनाइन्छ विप्रेषण भनेर लेख्न सकिन्छ। रेमिट्यान्स भनेको के हो सोधेको थियो है यो। अब ग्रुप बीमा हेरौँ, हामी ग्रुप बीमा आइसकेका छौँ। ग्रुप बीको पहिलो फर्स्ट क्वेसन रहेको छ हामीलाई, हेर यहाँ के सोधेको छ त भन्दा जीवनोपयोगी सिपको परिचय दिँदै विभिन्न प्रकारका जीवनोपयोगी सिपहरू उल्लेख गर्नुहोस् भनेको छ। हामीले जीवनोपयोगी सिपको सबभन्दा पहिला परिभाषा दिनुपर्ने भयो, अन्त पछाडि चाहिँ विभिन्न तरिका जीवनोपयोगी सिपहरू चाहिँ लेख्नुपर्ने छ। अब हेर, मैले यहाँ जीवनोपयोगी सिपको चाहिँ परिचय दिएको छु। अब यहाँ हेर, जीवनोपयोगी सिप भनेको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने व्यवहारिक ज्ञान, सिप र क्षमता हो, जसले चाहिँ व्यक्तिलाई चाहिँ आत्मनिर्भर, सफल जीवनयापन गर्न सहयोग पुर्याउँछ। विभिन्न प्रकारका जीवन सिपहरू हुन्छ है। त्यो मध्येमा यहाँ 5वटा लेखिदिएको छु। हेर, 1 नम्बरमा हाम्रो के हुन्छ भन्दा सञ्चार सिप हुन्छ। त्यस्तै 2 नम्बरमा हुन्छ हाम्रो निर्णय गर्ने सिप, अनि 3 नम्बरमा हुन्छ हाम्रो समस्या समाधान गर्ने सिप, अनि 4 नम्बरमा हुन्छ हाम्रो अन्धविश्वास अभिवृद्धि गर्न सिप होइन, गर्ने सिप। त्यस्तै 5 नम्बरमा हुन्छ सहकारी र नेतृत्व सिप। यसरी चाहिँ हामीले 13 नम्बर 12 नम्बरको नि क्वेसनको एन्सर ल्याइसकेका छौँ। तिमीहरूले चाहिँ यो परिचयलाई अलिक धेरै बढाएर अनि पछाडि तलको नि 5वटा पनि अलिक बढाएर लास्टमा निष्कर्ष लेखेर चाहिँ एक पेज चाहिँ पुऱ्यायो भने नम्बर चाहिँ फुल आउँछ, 4.5 आउँछ 5मा है। त्यस्तो गर्दाखेरि राम्रो हुन्छ। अब हेर 12 नम्बर पनि भयो। अब 13 नम्बरमा हेर साइबर अपराध अन्तर्गत कस्ता अपराधहरू पर्छन्, कुनै 5 उल्लेख गर्नुहोस् भनेको छ। अब हामीले चाहिँ यहाँ लेख्दाखेरि अब सब साइबर अपराधका 5वटा के के त भन्दा अपराधहरू लेख्नुपर्ने छ। अब हामीले यो निम्न छन् भनेर लेखेका छौँ माथि। अनि पछाडि हेर 1 नम्बरमा ह्याकिङ हुन्छ, त्यस्तै अर्को भनेको फिक्सिङ हुन्छ है। अनि पछाडि अर्को 3 नम्बर भनेको साइबर ठगी हुन्छ, अनि 4 नम्बरमा हाम्रो के हुन्छ त भन्दा सामाजिक सञ्जालको दुरुपयोग हुन्छ, अनि 5 नम्बरमा हाम्रो अनलाइन धम्की वा हाम्रो के हुन्छ त भन्दा ब्ल्याकमेलिङ हुन्छ है त। यसरी चाहिँ हामीले 5 नम्बरसम्म लेखिदिएका छौँ। अब हेर यो हाम्रो 13 12 13 होइन 19 नम्बरसम्म क्वेसन चाहिँ के हुन्छ भन्दा 5 नम्बर खालको हुन्छ। अलिक थोरै लेखेर चाहिँ नम्बर नआउन सक्छ, त्यस कारण हामीले अलिकति अगाडि अलिकति लेख्नु पर्छ त्यसको परिचय, क्वेसनको परिचय है। अनि पछाडि 5वटा बुँदा लेखेर अनि लास्टमा अलिकति निष्कर्ष लेख्थ्यो भने चाहिँ फुल मार्क्स आउन सक्छ। त्यसरी लेख्दा राम्रो हुन्छ। अब तिमीहरूलाई कसरी सजिलो लाग्छ, भ्याएन भने चाहिँ यसरी बुँदामा लेख्दाखेरि पनि नम्बर आउँछ है। अब 14 नम्बरमा हेर ढुङ्गे युगमा मानिसहरू कसरी जीवनयापन गर्थे, ढुङ्गे युगका कुनै चारवटा विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। हामीले चाहिँ अब ढुङ्गे युगमा चाहिँ कसरी जीवनयापन गर्थे पनि लेख्नु पऱ्यो। त्यसलाई चाहिँ हामीले 3-4 हरफमा लेख्नु पर्ने हुन्छ। यहाँ चाहिँ मैले एक हरफमा लेखिदिएको छु है, तिमीहरू चाहिँ त्यसरी लेख एक्जाममा। अनि पछाडि 4 विशेषताहरू उल्लेख गर्नुपर्ने छ। एउटा विशेषता उल्लेख गरेको 1 नम्बर आउँछ है। अब ल हेर मैले यहाँ ढुङ्गे युगका मानिसहरू चाहिँ शिकार, माछा मार्ने होइन, फलफुल सङ्ग्रहण गर्ने आदि जस्ता काम गरेर चाहिँ जीवनयापन गर्छन् भनेर लेखेको छु। अनि पछाडि उनीहरूले चाहिँ हातहतियार पनि बनाउँथे। अनि त्यसका चारवटा विशेषताहरू के के छ भन्दा उनीहरूको युगको विशेषताहरू चाहिँ 1 नम्बरमा ढुङ्गाबाट उपकरण बनाउँथे उनीहरूले। अनि त्यस्तै 2 नम्बरमा चाहिँ के हुन्छ भन्दा शिकार र सङ्कलनमा निर्भर जीवनशैली थियो। 3 नम्बरमा गुफा वा झुप्रीमा बस्थे उनीहरू है, अझ विशेषता भयो। 4 नम्बरमा चाहिँ के छ भन्दा आगोको प्रयोग गर्न जान्थे उनीहरू चाहिँ ढुङ्गे युगमा चाहिँ आगोको प्रयोग गर्न जाने, गुफाहरूमा बस्ने होइन, अनि शिकार गर्ने, ढुङ्गाको उपकरणहरू बनाएर चाहिँ यसरी बस्थे भनेर विशेषता हेर्न सकिन्छ। यसरी 14 नम्बर पनि भइसकेको छ हाम्रो। अब 15 नम्बरमा हेर लोकतन्त्र भनेको के हो भनेर सोधेको छ। अब लोकतन्त्र भनेको लेख्नु पऱ्यो हामीले। अनि पछाडि लोकतन्त्रका मुख्य र मूल्य र मान्यताहरू उल्लेख गर्नुहोस् भनेको छ। मूल्य र मान्यता के के छ त्यो पनि लेख्नुपर्ने छ है। यो चाहिँ इम्पोर्टेन्ट छ, यो लोकतन्त्रबाट चाहिँ क्वेसन आइरहेको हुन्छ धेरै जसो। अब हेर लोकतन्त्र भनेको के हो त भन्दा जनताको शासन प्रणाली हो, जहाँ चाहिँ जनताले प्रतिनिधि चयन गर्छन् होइन, चयन गर्छन्, शासन सञ्चालन गर्छन्, यस्तोलाई चाहिँ यो चाहिँ लोकतन्त्र भनिन्छ। लोकतन्त्र भनेको अर्को के हुन्छ त भन्दा जनताले जनताद्वारा जनताका लागि चुनिएको शासन प्रणाली नै के हुन्छ लोकतन्त्र हो है। गणतन्त्रको अर्को आधुनिक रूप नै के हो लोकतन्त्र भनेर लेख्न सकिन्छ है। अब यसका मुख्य मूल्य र मान्यताहरू लेख्दाखेरि चाहिँ 1 नम्बरमा के हुन्छ भन्दा स्वतन्त्र र मानवाधिकार हुन्छ यसमा। त्यस्तै अर्को भनेको बहुमतको शासन हुन्छ है। त्यस्तै अर्को भनेको कानुनको शासन हो यो लोकतन्त्र भनेको। त्यस्तै 4 नम्बर हुन्छ जवाफदेहिता हुन्छ लोकतन्त्रमा। अनि त्यस्तै 5 नम्बर भनेको समावेशिता र समानता हुन्छ। यसरी लोकतन्त्रका चाहिँ मूल्य र मान्यताहरू हामीले लेखिसकेका छौँ, 5वटा लेखेका छौँ अनि लोकतन्त्र भनेर एउटा लेखेका छौँ है। अब हेर 16 नम्बरमा हामीलाई के दिएको छ भन्दा विश्व इतिहास लेखनका मूल प्रविधिहरूको बारेमा चर्चा गर्नुहोस् भनेको छ। हामीले चाहिँ अब विश्व इतिहास लेखन, विश्वको इतिहासहरू के त कति तरिकाबाट लेखेको छ त्यसको सम्बन्धी चाहिँ बारेमा चर्चा गर्नुपर्ने छ। सबभन्दा पहिलो तरिका कसरी लेखेको छ भन्दा पूर्ववर्ती घटनाहरूको सङ्ग्रहमा रूपमा इतिहास लेखेको प्रविधि छ। त्यो भनेको चाहिँ के हो त भन्दा यो प्रविधिमा चाहिँ विगत घटनाहरूको कालक्रमको भित्र विवरण मात्र टिपेर राखिन्थ्यो भनेको डेटहरू, यो डेटमा के भएको थियो त्यो मात्र लेखेर राखिने के हो त भन्दा पूर्ववर्ती घटनाको सङ्ग्रहका रूपमा इतिहास लेख्ने प्रविधि भयो। अनि दोस्रो हाम्रो घटना लेख्ने प्रविधि भनेको चाहिँ विश्लेषणात्मक इतिहास लेखन प्रविधि हो। यसमा चाहिँ के गरिन्थ्यो भन्दा शासन सुरुवात रोमन इतिहासकारले चाहिँ गरेका थिए होइन। यस प्रकारको लेखनमा कुनै घटना वा तथ्य जहिलेसम्म र जहिले विकसित हुँदै जान्छ तबसम्म त्यसको अध्ययन र विश्लेषण गर्दै त्यसका बारेमा विस्तारमा इतिहास लेख्ने काम गरिन्थ्यो। यसमा चाहिँ के भन्दा तथ्यहरू पनि लेखिन्थ्यो, घटनाहरू पनि लेखिन्थ्यो यो विश्लेषणात्मक इतिहास लेख्ने प्रविधिमा चाहिँ। अनि 3 नम्बरमा के छ भन्दा प्रबन्धनात्मक इतिहास लेख्ने प्रविधि छ, लेखन प्रविधि छ। यसमा चाहिँ इतिहास लेखकको यो विश्वभर प्रचलित परम्परा हो। यस परम्परा अनुसार चाहिँ इतिहास लेखन गर्दा इतिहासको घटना र वा विषयवस्तुहरू चाहिँ विशेष लेखकका रूपमा इतिहासहरूको धारणा मिलाएर प्रस्तुत गरिन्छ। यस्ता इतिहास पढ्ने पाठकले चाहिँ लेखकको धारणा अनुसार नै आफ्नो धारणा विकसित गर्छन् भनेको छ। यो भनेको चाहिँ के हो त भन्दा आफ्नो लेखकले जे लेख्न मन लाग्छ त्यो लेख्न पाइन्छ यहाँ चाहिँ होइन। अब घटनाहरू हेर्ने अनि त्यसपछि आफ्नो नजरियाबाट चाहिँ लेख्ने हो प्रमाणात्मक इतिहास लेख्ने प्रविधि भनेको चाहिँ। अब 4 नम्बरमा हेर, 4 नम्बर हामीलाई अर्को लास्ट चाहिँ के छ भन्दा वैज्ञानिक प्रविधि छ। यो भनेको चाहिँ यो चाहिँ तथ्य प्रमाणको आधारमा चाहिँ तयार पारिएको इतिहासको लेखन प्रविधि चाहिँ के हो भन्दा अब वैज्ञानिक प्रविधि हो। यसरी हामीले यो विश्व इतिहास लेखनका मूल प्रविधिहरू लेखिसकेका छौँ। अब हेर 17 नम्बरमा हामीलाई क्वेसन दिएको छ भन्दा ग्रामीण बस्ती र सहरी बस्ती बिचको फरक लेख्नुहोस् भनेको छ। ग्रामीण बस्ती भनेको के हुन्छ त भन्दा कम जनसङ्ख्या बसोबास गर्ने हुन्छ, हामीलाई थाहा छँदैछ। सहरमा के हुन्छ, बढी जनसङ्ख्या बसोबास गर्ने हुन्छ। त्यस्तै अनि हाम्रो ग्रामीण बस्ती भनेको के हुन्छ, मुख्य पेसा कृषि हुन्छ। त्यस्तै अनि सहरी बस्ती भनेको के हुन्छ त भन्दा मुख्य पेसा चाहिँ गैर कृषि हुन्छ होइन। अनि त्यस्तै अब ग्रामीण बस्तीमा के हुन्छ, प्रकृति र मानिसका बिचमा नजिकको सम्बन्ध हुन्छ है। त्यस्तै अब सहरी बस्तीमा प्रकृति र मानिसहरूका बिच राम्रो सम्बन्ध हुँदैन, त्यति राम्रो सम्बन्ध हुँदैन नि त त्यहाँ त है। अब सहरमा बस्नेलाई थाहा हुन्छ त्यो चाहिँ। अब ग्रामीण बस्ती हेर, ग्रामीण बस्तीमा के हुन्छ भन्दा धेरै विकास भएको हुँदैन, अल्प विकास हुन्छ है ग्रामीण बस्तीमा। अब सहरी बस्ती के हुन्छ भन्दा विकसित हुन्छ। यसरी हामीले 17 नम्बर क्वेसन लेखिसकेका छौँ। हामीले चाहिँ यो चाहिँ 17 नम्बर क्वेसन चाहिँ 5 नम्बर क्वेसन हो। तिमीहरूले चाहिँ 5 पाँचवटा चाहिँ लेख्न पर्ने हुन्छ फरक है। यहाँ 4वटा भएको रहेछ, 5वटा लेख्न पर्ने हुन्छ। त्यसरी तिमीहरू लेख। अब 18 नम्बरमा हेर, राष्ट्रिय सुरक्षामा प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस् भनेको छ। राष्ट्रिय सुरक्षामा चाहिँ हाम्रो देशको राष्ट्रिय सुरक्षा जुन छ त्यसमा चाहिँ प्रभाव के के तत्त्वहरूले पार्छ भनेर हामीले चाहिँ लेख भनेको छ। अब हेर, हामीले चाहिँ अब 5वटा 6वटा चाहिँ लेखिदिएका छौँ होइन। तिमीहरूले चाहिँ अलिकति अगाडिमा अलिकति सुरुवात परिचय दिएर अन्त पछाडि यसरी लेख्दाखेरि राम्रो हुन्छ। एकचोटि यसरी लेख्दाखेरि चाहिँ नम्बर नआउन सक्छ फुल मार्क्स, तर आउँछ है। तर तिमीले भ्याएन भने चाहिँ यसरी त मैले लेखेको भने जस्तो तरिकाले चाहिँ नलेख, यसरी बुँदामा लेख्यो भने आउँछ चाहिँ, तर धेरै मार्क्स पाउन चाहिँ यस्तो गरिन्छ। अब हेर, राष्ट्रिय सुरक्षाका प्रभाव पार्ने तत्त्वहरू, राष्ट्रिय सुरक्षामा प्रभाव पार्ने तत्त्वहरू 1 नम्बरमा के हुन्छ भन्दा भौगोलिक स्थिति हुन्छ, 2 नम्बरमा राजनीतिक स्वायत्त हुन्छ है, त्यस्तो 3 नम्बरमा आर्थिक अवस्था हुन्छ, 4 नम्बरमा सामाजिक एकता र सहिष्णुता हुन्छ, अनि 5 नम्बरमा खुल्ला सिमाना हुन्छ, अनि अर्को 6 नम्बरमा के हुन्छ भन्दा आतङ्कवाद हुन्छ। यसरी हामीले राष्ट्रिय सुरक्षामा प्रभाव पार्ने तत्त्वहरू पनि लेखिसकेका छौँ। 19 नम्बरमा पुगेका छौँ हामी। 19 नम्बरमा के दिएको छ भन्दा नेपालमा सहकारी वित्तका स्रोतहरू के के हुन् वर्णन गर्नुहोस् भनेको छ। अब नेपालमा सहकारीको स्रोतहरू के के हो भनेर सोधेको छ। हेर त यहाँ 1 नम्बरमा के छ भन्दा कर छ, त्यो जुन चाहिँ के गरिन्छ भन्दा प्रत्यक्ष तरिकाबाट पनि लिइन्छ, अप्रत्यक्ष तरिकाबाट पनि लिइन्छ। त्यस्तो अर्को भनेको गैर कर राजस्वहरू होइन, शुल्कहरू जरिवानाहरू लगाएर पनि यहाँ चाहिँ यो चाहिँ सहकारी वित्तका स्रोतहरूमा रूपमा लिन सकिन्छ। अब 3 नम्बरमा हेर वैदेशिक सहायता भनेको जस्तै रेमिट्यान्सहरू, अनुदानहरू होइन, ऋणहरू भयो। त्यस्तै अब 4 नम्बर हाम्रो आन्तरिक ऋण भयो, अनि त्यस्तै 5 नम्बरमा सहकारी संस्थाबाट प्राप्त लाभांश भयो। यसरी हामीले 19 नम्बरको पनि नेपालमा सहकारी वित्तका स्रोतहरू पनि लेखिदिएका छौँ। यो चाहिँ हाम्रो समूह भनेको ग्रुप बीको चाहिँ लास्ट क्वेसन थियो। अब हामी ग्रुप सीमा पुगिसकेका छौँ। ग्रुप सीमा चाहिँ हाम्रो 3वटा क्वेसन सोध्छ, एउटा क्वेसन चाहिँ 8 मार्क्स चाहिँ क्यारी गरेको हुन्छ है। अब हेर हामी 20 नम्बरमा पुगेका छौँ। 20 नम्बरमा चाहिँ के दिएको छ भन्दा इन्टरनेट र सामाजिक सञ्जालको उत्तरदायी प्रयोग गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। यो चाहिँ हाम्रो 8 नम्बर खाले क्वेसन हो। अब यसलाई चाहिँ हामीले 3 पेज लेख्नुपर्ने हुन्छ, मिनिमम 2 पेज चाहिँ लेख्नै पर्छ है, नम्बर आउँदैन नत्र। अब हेर इन्टरनेट र सामाजिक सञ्जालको बारेमा हामी परिचय लेख्नुपर्छ सबभन्दा पहिला। अन्त पछाडि यसले चाहिँ किन उत्तरदायी बन्न के के उपाय गर्न सकिन्छ भनेर लेख्नुपर्ने हुन्छ। हेर हामीले के लेखेका छौँ भन्दा इन्टरनेट र सामाजिक सञ्जाल आजको समयमा हाम्रो जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ भनेर चाहिँ यो दुईटालाई चाहिँ हामीले परिचय खुलाएका छौँ यहाँ। अनि त्यस्तै यसले शिक्षा, स्वास्थ्य होइन, व्यापार, सञ्चार, मनोरञ्जन लगायतका क्षेत्रहरूमा चाहिँ सकारात्मक योगदान दिएको छ। तर यसको दुरुपयोगले व्यक्तिगत, सामाजिक तथा नैतिक क्षति पनि पुर्याउँछ। त्यसैले यसको उत्तरदायी प्रयोग अति आवश्यक छ। उत्तरदायी प्रयोग गर्ने उपायहरू चाहिँ हामीले लेखिदिएका छौँ। हेर यहाँ कतिवटा लेखेको छु मैले, 7वटा लेखेको छु। अब हेर 1 नम्बरमा के छ त भन्दा इन्टरनेट र सामाजिक सञ्जालको उत्तरदायी प्रयोग गर्न चाहिँ सबभन्दा पहिला हामीले निजी सरकारी क्षेत्र जानकारी चाहिँ सुरक्षित राख्ने, त्यस्तै आफ्नो पासपोर्टहरू, ब्याङ्कको वितरणहरू होइन, विवरणहरू, ठेगाना वा अन्य गोप्य जानकारीहरू चाहिँ सामाजिक सञ्जालमा पोस्ट नगर्ने है। अनि मेरो चाहिँ आफ्नो ब्याङ्कको पासपोर्ट अनि त्यहाँदेखि आफ्नो ठेगानाहरू फेसबुकमा पोस्ट गर्न थाल्यो भने त बिर्किहाल्ने कुरा, त्यही भएर चाहिँ गर्नु हुँदैन। अब 2 नम्बरमा हेर समयको व्यवस्थापन गर्ने, इन्टरनेट प्रयोगको लागि निश्चित समय तोक्ने र अत्याधिक प्रयोगबाट जोगिने। अब समयको व्यवस्थापन गर्नुपर्छ भन्दा पहिला हामीले उत्तरदायी बन्नको लागि अब मोबाइल निकालेर 3-4 घन्टा मोबाइल हेरेर बसेर भएन, हामीले चाहिँ कति समयको लागि मोबाइल हेर्ने भनेर त्यसरी एउटा टाइम टेबल तोकेर चाहिँ गर्नुपर्ने हुन्छ। अब 3 नम्बरमा हेर विश्वसनीय स्रोतको मात्रै प्रयोग गर्ने, कुनै जानकारी सेयर गर्नु अघि त्यसको स्रोत र यथार्थता जाँच्ने भनेर लेखेको छु। अब यो चाहिँ हामीले चाहिँ विभिन्न थरीका लिङ्कहरू हुन्छ, त्यो चाहिँ हामीले अब साथीहरूलाई सेयर गरिदिरहेको हुन्छौँ। त्यो चाहिँ लिङ्कहरूलाई चाहिँ हामीले एकचोटि चेकआउट गरेर चाहिँ गर्नुपर्ने हुन्छ भनेर 3 नम्बर पनि भएको छ है। अब 4 नम्बरमा हेर, साइबर अपराधबाट सचेत रहने, अज्ञात लिङ्क वा व्यक्तिहरूसँग चाहिँ व्यक्तिगत जानकारी साझा नगर्ने भनेर भनेको छु। अब आफूले चिन्ने नजानेको मान्छेले बोल्ने, फेसबुकतिर अनि फोटोहरू पठाउने यस्तो गरी गर्नु हुँदैन भनेर 4 नम्बरले भनेको छ। अनि यसरी मैले 7 नम्बरसम्म लेखेको छु है। तिमीहरूले चाहिँ राम्रोसित पढ्न सक्छौ, बुझ्न सक्छौ। यो चाहिँ व्यक्तिगत जीवनमा पनि लागु हुने कुरा हो। 20 नम्बरको भयो। अब 21 नम्बरमा हेर, 21 नम्बरमा चाहिँ हामीले भौगोलिक विविधताले नेपालको सामाजिक एवं आर्थिक क्षेत्रमा पार्ने प्रभावलाई विश्लेषण गरी उदाहरणसहित प्रष्ट पार्नुहोस् भनेको छ। अब हाम्रो चाहिँ यहाँ नेपालको विविधताले, नेपालको चाहिँ भौगोलिक विविधताले चाहिँ नेपालको सामाजिक क्षेत्रमा के कस्तो प्रभाव पारेको छ, अनि पछाडि आर्थिक क्षेत्रमा के कस्तो प्रभाव पारेको छ लेखेका छौँ। हेर यहाँ सबभन्दा पहिले हाम्रो नेपालको चाहिँ भौगोलिक विविधताको बारेमा परिचय दियौँ यहाँ। अनि पछाडि हामीले चाहिँ अब भाषा र संस्कृति, सबभन्दा पहिले प्रभाव पार्ने भनेको भाषा र संस्कृतिले हो है। अब हेर, विभिन्न भूभागमा विभिन्न जग्गातिर समुदायहरू बसोबास गर्छन्, तिनीहरूले के गर्छन् भन्दा धेरै जसो भाषाहरू बोलेका छन्। त्यसले के गरेको छ भन्दा भौगोलिक विविधतालाई जनाएको छ है संस्कृतिको। त्यस्तै अर्को भनेको पोषण र जीवनशैलीमा भिन्नता छ। अनि 3 नम्बरमा भनेको आर्थिक क्षेत्रमा प्रभावहरू चाहिँ के के पारेको छ त भन्दा कृषि प्रणालीमा भिन्नता छ। यो चाहिँ हाम्रो आर्थिक क्षेत्रमा पारेको प्रभावहरू भयो। 2 नम्बरमा हाम्रो पर्यटन उद्योगमा योगदान दिएको छ है। अनि पछाडि 3 नम्बरमा हाम्रो पहुँचको समस्या भएको छ। यसरी चाहिँ मैले अब यहाँ लास्टमा के लेखेको छु भन्दा नेपालको भौगोलिक विविधता समाज र अर्थतन्त्र दुवैमा सकारात्मक तथा केही चुनौतीपूर्ण प्रभाव पर्दछ। यसको उचित व्यवस्थापनले विकासमा टेवा दिन सक्छ भनेर लेखेको छु है। हाम्रो 21 नम्बर पनि भयो। लास्ट क्वेसन 22 नम्बरमा विभिन्न खालका कुलतहरूको उल्लेख गरी ती कुलतबाट बाँच्ने उपायहरू लेख्नुहोस् भनेको छ। अब कुलतहरू के के हुन्छन् हेर्दा यहाँ धुम्रपान हुन्छ एउटा, त्यस्तै अर्को भनेको गाँजाहरू, चुरोटहरू त्यो गर्ने नसा सेवन हुन्छ। अर्को भनेको जुवा खेल्ने भयो, तास खेल्ने भयो। त्यस्तै अनि अर्को भनेको इन्टरनेट र मोबाइलको लत पनि एउटा के हो त भन्दा कुलत जस्तै हो। त्यस्तै अर्को भनेको हाम्रो अर्को भनेको के हो त भन्दा 5 नम्बरमा चाहिँ अल्छी पछाडि सामग्री गर्ने हेर्ने बानी भनेको अश्लील सामग्रीहरू हेर्ने बानी चाहिँ हाम्रो के हो भन्दा एउटा कुलत लत जस्तै हो। अब हेर, अब यसको योबाट बाँच्ने उपायहरू चाहिँ के हुन्छ भन्दा 1 नम्बरमा सकारात्मक सोच र आत्मअनुशासन राख्ने है, आफूमाथि नियन्त्रण गर्ने क्षमता राख्नु पऱ्यो सबभन्दा पहिला। त्यस्तै अर्को भनेको मनोरञ्जन र सृजनशील कार्यमा लगाव राख्ने, खेलकुदहरू, सङ्गीतहरू, पाठन पाठन जस्तो कुराहरू गर्नु पऱ्यो, गतिविधिहरूमा चाहिँ संलग्न हुनु पऱ्यो। त्यस्तै अर्को भनेको साथी सङ्गतिको उचित छनौट गर्ने, कुलतमा परेका साथीहरूसित बस्नु भएन है, त्यस्तो भनेको यो 3 नम्बरले। अब 4 नम्बरमा अभिभावक तथा शिक्षकको भूमिका नै एकदम महत्त्वपूर्ण हुन्छ। 5 नम्बरमा हाम्रो के छ भन्दा जनचेतनामूलक कार्यक्रमको आयोजना गर्ने, यस्तो कुलतमा फसेका मान्छेहरूलाई चाहिँ कसरी अब फेरि ल्याउन सकिन्छ, राम्रो ठाउँ बाटोमा ल्याउन सकिन्छ त्यसो पनि हामीले जनचेतनाहरू फैलाउन सक्छौँ। अब 6 नम्बरमा हाम्रो आवश्यक परेको परामर्श दिने होइन, अब कुलतमा फसेका मान्छेलाई कसरी सहयोग गर्न सकिन्छ त्यस्तो कुरामा चाहिँ हामीले परामर्श दिन सक्छौँ है। अब लास्टमा चाहिँ हामीले कुलत व्यक्ति र समाजका लागि हानिकारक छ, विनाशकारी छ है। सचेतना, शिक्षा र आत्मअनुसरणद्वारा यस्ता कुलतलाई जोगिन सकिन्छ, कुलतबाट जोगिन सकिन्छ भनेर चाहिँ लास्टमा लेखेका छौँ। यसरी चाहिँ हामीले क्लास 11 को चाहिँ सोसल स्टडिजको चाहिँ मोडल क्वेसन सोल्युसन गरेर सकाएका छौँ। अब अर्को भिडियोमा चाहिँ हामी नेपाली अनि म्याथहरूको पनि सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।